सबभन्दा अहिले ठुलो समस्या के छ भने सभापतिज्यू, माननीयज्यूहरू र गभर्नरज्यू लगायत सम्पूर्ण कर्मचारीहरूमा यो चाहिँ किनभने अहिले हाम्रो नेपालको होटलहरू सबै सुकिसक्यो के। यो कस्तो भने नेपालमा होटल खोलेको भनेको धेरैभन्दा धेरै जस्तो हाम्रो छिमेकी राष्ट्रबाट टुरिस्टहरू आउँछन् भनेर खोल्या हुन्छ धेरैले। यहाँ मान्छेले लगानी गरेको छ, 5 स्टार, 3 स्टार, 7 स्टारसम्म खोलिसके। बोर्डर साइडमा त पूर्वको तपाईँको झापाको धुलाबारीदेखि लगेर पश्चिमको तपाईँको दोधारा चाँदनी, महेन्द्रनगरको दोधारा चाँदनीसम्म हरेक 5 किलोमिटरमा 3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनु होला, 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि, मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो।
अब यहाँ हामी पर्यटकहरूलाई आकर्षित गर्ने र अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ आउने खास गरी भारतीय पर्यटकहरूले खर्च गर्न ल्याउने रकम ल्याउन नपाउने खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने।
यो एकदमै यो उपयुक्त ठाउँ पनि होला जहाँ चाहिँ धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि यसलाई क्यारी गर्न सक्नुहुन्छ, उद्धृत गर्न सक्नुहुन्छ। भारतीय नागरिकहरूले अथवा नेपाली नागरिकले भारतमा आय आर्जन गरेको रकम नेपाल ल्याउँदाखेरिमा 100 भन्दा माथिका ठुला नोटहरू ल्याउन पाइँदैन, एउटा नोट पनि ल्याउन पाइँदैन। त्यो चाहिँ भनेको नेपाल र भारतको आफ्नो भनौँ न नीतिगत व्यवस्थाले गर्दा त्यस्तो हुन सकेको हो। तर $5000 बराबरको भारतीय रुपियाँ चाहिँ नि भन्सार डिक्लेयर गरेर ल्याउन सकिन्छ। त्यो भनेको 100 वा त्योभन्दा तल साना दरको नोटहरू $5000, त्यो भनेको 4 लाख चान्चुन भारूसम्म ल्याउन सकिन्छ। त्यसमा स्पष्टता साथ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बारेमा हामीले भनिसकेका पनि छौँ। 5000 भन्दा बढी क्यास लिएर आउनु पर्दाको अवस्थामा $5000 वा सो बराबरको अन्य विदेशी मुद्रा ल्याउनु पर्दाको अवस्थामा भन्सार डिक्लेयर गराएर ल्याउन सकिन्छ। तर हाम्रो देशमा 10 लाख नेपाली रुपियाँभन्दा बढीको क्यास लिएर आवतजावत गर्नको लागि स्पष्ट कानुनी व्यवस्थाले पनि त्यसलाई अलिकति हामीले भनौँ न विशेष कारण परेको बेलामा मात्रै रोकेर दिन्छौँ। नेपालीहरूसँग, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग निकै ठुलो मात्रामा 100 भन्दा माथिका नोटहरू चाहिँ थिए। जब रातारात भारतमा डिमोनिटाइजेसन गरियो त्यसपछि ती नोटहरू फर्मल्ली पनि हामीले भारतलाई बिक्री गर्न सक्ने अवस्था रहेन। त्यसपछि हामीले पटक पटक अनुरोध गऱ्यौँ, सरकारी तर्फबाट पनि गऱ्यौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि गऱ्यौँ, सरकारलाई गऱ्यौँ। केही नोटहरू अहिले पनि हामीसँग वित्तीय प्रणालीमा 100 भन्दा पुराना दरका भारतीय नोटहरू हामीसँग चाहिँ छन्। त्यसपछि हाम्रो एउटा इन्टरेक्सन चाहिँ भयो। त्यसपछि हामीले यदि उहाँहरूको शर्त के चाहिँ थियो भने 100 भन्दा ठुला दरका नोटहरू भारतबाट ल्याउन चाहिँ पाइने तर नागरिकले बोकेर लान नपाउने। त्यसो गर्न दिने हो भने ठुला भारतीय दरका नोटहरूले नेपालका नोटहरूलाई विस्थापित गर्न सक्छन् अथवा हामीलाई हाम्रो एउटा जुन उद्देश्य चाहिँ हो भारतीय हाम्रो नेपाली नोटलाई प्रचलनमा बढाउने, नेपाली नोटलाई भनौँ नेपालका सम्पूर्ण भूभागमा चलन चल्तीमा ल्याउने नेपाल राष्ट्र ब्याङ्कको जुन 2012 सालको ऐनको जुन मुख्य उद्देश्य थियो त्यो उद्देश्यमाथि पनि केही हामीलाई समस्या पर्न सक्ने देखिएको हुनाले हामीले जुन नोटहरू लिएर जान सक्छौँ, जुन नोट ल्याउन सकिन्छ र जुन नोट नागरिकले लैजान सक्छन् त्यस्ता नोटहरूलाई चाहिँ हामीले खुला गऱ्यौँ। र यदि उताबाट भनौँ भारतीय पक्षबाट 100 भन्दा माथिका दरका नोटहरू नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले चाहिँ नि तोकिएको सीमासम्म बोकेर हिन्डुल गर्न सक्ने, लैजान सक्ने व्यवस्था हुँदाको दिनमा हामी त्यो बारेमा सोच्न सक्छौँ। अहिलेको व्यवस्थामा भारतीय पक्षबाट नेपाली नागरिक अथवा भारतीय नागरिकले 100 भन्दा ठुला नोटहरू ल्याउन पाउने व्यवस्था हुन आएको चाहिँ छ, तर नेपालबाट चाहिँ नि त्यसरी लैजान पाउने व्यवस्था नभएको हुनाले हामीले त्यसलाई त्यो सहज ढङ्गले नेपालभित्र ल्याउन चाहिँ रोक लागेको अवस्था चाहिँ हो।